डिसिजन गरिरहेको हो। त्यो समुदाय मेरो त्यो थाहा रहेछ त, किन ड्याङ ड्याङ डोजरले भड्काएको त?
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के? सुरुवात भयो नि त।
अहिले त्यस्तो साह्रो तातो र साह्रो एकदम सबैभन्दा यो समाजको सबैभन्दा पीडितको नागरिकहरू, सीमान्तकृत नागरिकहरूलाई तातो र साह्रो डोजरले भत्काउनु के जरुरी थियो?
बरु 5-5 लाख 10-10 लाख लगाएर ज्याम ज्याम लगाएर दिँदै भइहाल्थ्यो नि त। त्यो जाब किन 25,000 त के गर्यो? त्यो 25,000 हाम्रो जमिन आउँछ त्यो किन्नलाई अहिले आउँछ
जमिन त सरकारले हेर्दैछ नि त।
त्यो जमिन हेर्छ
नेता चाहिँदैन भनेर फाले होइन त तपाईँहरूले?
कसैले फाले? हामी त सरकारमै गएको छैनौँ त, हाम्रो पार्टी त अहिलेसम्म सरकारमा। एडमिसनलाई स्वाट्टै काटेर के गरेको छ?
बोर्डिङ किन पढ्नु पर्यो क्या? सरकारी स्कुल पढे भएन भने?
सरकारीमा ठाउँ हुनु परेन, भए भरको भेडा बाख्रा त्यस्तो गरेर चाहिँ लाख लाख त्यहाँ
सरकारी स्कुल बोर्डिङको विरुद्धमा होइन।
म
मेरो भाषामा एउटा प्रश्न, तपाईँहरू सुकुम्बासी हो कि नै?
होइन, हामी सुकुम्बासी।
अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो?
सुकुम्बासीले आह्वान गरेर आएको हाम्रो पार्टी। सुन्नुहोस्,
काठमाडौँ जस्तो बनाइदियो त त्यही जान तयार छु। त्यो काठमाडौँ जस्तो बनाइदिएर देखाइदियो, जान तयार छु। त्यो सिधो
25,000मा कि त्योभन्दा बढीको हजारमा नबिक्ला। खालि अहिले तपाईँले यहाँ अधिकांश होल्डिङ सेन्टरबाट आउनु भएकोहरू चाहिँ उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ होइन। उहाँहरूले घर खोज्नु भएको, हामीलाई नगद चाहिएको होइन भन्नुभएको छ।
फेरि आउँदा चुनावमा फेरि एउटा परिणाम आउने मुखी काम गर्नु पर्यो सबैभन्दा ठुलो, किनभने जनतालाई यसरी विचलित पार्न मिल्दैन। अब फेरि पटुवा नबसेकालाई फेरि 25,000 खर्च दिएर अब कहाँ पठाउने? त्यस कारण
बालेन पढ्दैन पढे बुझ्दैन बुझी जान्दैन र नि बालेन भनेर हुन्छ? कहिले हुन्छ? कुन कारणले बालेन? के कारणले सरकार?
कसलाई त्यो सम्म के हुनु पर्यो भने नि होइन, उब्जनी हुनु पर्यो होइन। पहाडको जग्गा के गर्छ, डाँडामाथिको जग्गाले के गर्छ?
बाँदर लाग्ने डाँडाको जग्गा के गर्नु होइन?
अब तपाईँलाई चाहिँ
करोड लाखौँ करोडको घर भत्केछ बाबु, 25,000 के हुन्छ भन्नुहोस् त? पाउँछ
कति लाखको घर थियो?
त्यो त नभनौँ, त्यो 2030-40 बनाउँदै गर्दाखेरि पुगेको थियो होला, झन्डै 50-60 लाखभन्दा बेसी खर्च भएको छ। कस्तो घर बढाउँदै गएको छ, बढाउँदै गएको छ। त्यो
पटक पटकको सूचना बन्द गर।
तपाईँहरू आज यहाँ हुन्छ नि यो मुद्दा, सुकुम्बासीको मुद्दा सरकारले जुन राम्रोसँग गरेको छैन त्यो कुरा गर्न आउनु भएको हो कि तपाईँहरू सडकको पोलिटिक्सको उछाल्छु भन्ने इन्टेन्सन, कुन इन्टेन्सनले आउनुभएको त्यो मलाई पहिला भन्नु।
म भन्छु त्यो बारेमा प्रश्न भन्छु, सुन्नुहोस् सुन्नुहोस्, म यो मान्नेमा आएको हो, सुन्नुहोस्। सरकारले गरेका राम्रा पक्षलाई तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने?
हामीले स्वीकार गरेको छैनौँ।
सधैँभरि जनतालाई खोलाकै किनारमा राख्नु पर्छ, तपाईँहरूको माग त्यो हो।
ए, खोलाको किनारबाट हटाउने भनेर त्योभन्दा बदतर स्थितिमा गरेर राख्नु चाहिँ के जस्टिफाएबल हुन्छ?
सरकारले एक महिना दिन्छ, सूचना दिन्छ, जनता मान्दैन, अर्को सरकारको पनि विकल्प होला नि त। सरकारले सडकलाई डोजरले पुरेको होइन।
तपाईँ मेरो कुरा सुन्नुहोस् है त। कुनै पनि नागरिकको पक्षमा कुनै पनि खालको डिसिजनहरू गरिरहँदाखेरि उहाँहरूले जुन सुशासन न्यायको ढुङ्ग्रो पेट्नुहुन्छ नि, सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो त्यो समुदाय मेरो त्यो थाहा रहेछ त, किन ड्याङ ड्याङ डोजरले भड्काएको त?
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के? सुरुवात भयो नि त।
अहिले त्यस्तो साह्रो तातो र साह्रो एकदम सबैभन्दा यो समाजको सबैभन्दा पीडितको नागरिकहरू, सीमान्तकृत नागरिकहरूलाई तातो र साह्रो डोजरले भत्काउनु के जरुरी थियो? त्यस्तो के बित्या थियो? त्यस्तो के बित्या?
बर्खा आउँदै थियो, पोहोरको साल बाढीले धेरैलाई बगायो, यसपालि नबगाओस्।
ए, अहिले गर्दाको अवस्था चाहिँ ठिक छ त्यसो भए उहाँहरूको अहिले उहाँहरूले
व्यवस्थापन सङ्घर्षका लागि जस्तै आँप फलाउनका लागि बिरुवा रोप्दा घाँस काँडा पन्साउनुपर्छ।
हजुर ए त्यस्तो हजुर हजुर
अहिले खेतीको सिजन, धान फलाउनलाई भित्ता टाँस्नुपर्छ। सरकारले यही गरेको, जनताले यतिखेर पीडा खेपो, तर जीवनभरिका लागि तिमीहरूलाई जग्गा लाल पूर्जा दिन्छु भनेर त्यसलाई नराम्रो भन्नुहुन्छ तपाईँहरू?
ए तातो न साह्रो, त्यसो भए तातो न साह्रो गरेर उहाँहरूलाई यस्तो के त्यस्तो आफ्नो जीविकोपार्जन दैनिकी चलाइरहेको जनताहरूलाई तातो न साह्रो गरेर डोजरले
जहिल्यै तातो र साह्रो हुन्छ। सरकारले जति तयारी गरे पनि जनतालाई पुगेन।
उहाँहरू 2 महिना के तयारी गर्नुभएको थियो मलाई भन्नुहोस्? उहाँहरूले के पूर्व तयारी के गर्नुभएको थियो?
होल्डिङ सेन्टर तयारी थियो, होल्डिङ सेन्टरमा लिएर जानुभयो।
होल्डिङ सेन्टर तयारी थियो र तपाईँहरूले होल्डिङ सेन्टर तयारी थिएन। तपाईँहरू सुन्नुहोस्, हामीले गएर
लागत सङ्कलन अहिले जम्मा गरिरहनु भएको छ।
भत्काइसकेपछि लागत सङ्कलन गरेर हुन्छ? भत्काउनुभन्दा अगाडि नै गर्नुपर्ने होइन? कुन व्यवस्था तपाईँहरू आफै भन्नुहोस्।
पटक पटक डाटा भयो क्या।
सरकारको रिसोर्सेस होइन, यो राम्रोसँग व्यवस्थापन अगाडि नै गरायो भए ठिक हुन्थ्यो कि अहिले ठिक भइरहेको छ? अहिले होइन,
केही काम नपाएर आएर विरोध गरे।
हामी आफैले उहाँलाई सरकारमा पठाएको।
अनि सुन्नुहोस् न, तपाईँहरूलाई सुकुम्बासीहरूले
तपाईँहरूले मलाई कम्प्लिटै गर्न दिनु हुँदैन। म बोल्नु किन बोल्नु?
ल बोल्नु, ल बोल्नुहोस्, बोल्नुहोस्।
म बोल्नु किन बोल्नु? हामीले आफैले जेनजी आन्दोलनको आडमा, हाम्रै साथीहरूको रगतको आडमा बनेको सरकारले सुशासन लिएर आउँछु भनेर भनेको सरकारले मेरो कुरा
त्यो सरकार सुशीला कार्कीको थियो क्या? तपाईँ बोल्दा बोल्दै गलत बोल्नुभयो। यो त जनताबाट आएको म्यान्डेट, 2/3 सरकार जनताले भोट हालेर आएको सरकार हो, जेनजी आन्दोलनमा आएको सरकार सुशीला कार्कीको सरकार हो।
जेनजी
तपाईँ गलत बोल्दै हुनुहुन्छ, गलत।
आन्दोलनको आडमा बनेको सरकार हो कि होइन?
यो सरकार होइन।
जेनजी आन्दोलन नभएको भए यो चुनाव हुँदै हुँदैन।
नभएको भए त्योभन्दा अगाडि केपी ओलीले गल्ती नगरे भए, प्रचण्डले राजा नफाले भए यतातिर नजानुहोस् न। यो जनताबाट आएको सरकार हो।
हाम्रो नियमित चुनावबाट आएको सरकार होइन नि त। अहिले
होइन, सरकारी जग्गामा बस्नु भएको थियो नि त उहाँहरू, खोला किनारमा उहाँहरूको स्वास्थ्य बिग्रिरहेको थियो, बिरामी हुनुभएको थियो, खोला आयो बाढी आयो गनाउँथ्यो।
सरकारी उहाँ सार्वजनिक, उहाँहरू सरकारी जग्गा होइन, उहाँहरू सार्वजनिक जग्गामा बस्नु भएको थियो। सरकारी जग्गा र सार्वजनिक जग्गा फरक छ। उहाँहरू सार्वजनिक जग्गामा बस्नु भएको थियो। त्यो जग्गामा बस्न उहाँहरू कसरी बाध्य हुनु भने यही सरकारको संरचना बिग्रेर विगत उहाँ दशकौँदेखि त्यहाँ हुनुहुन्छ। सबैभन्दा सीमान्तकृत वर्गहरू त्यहाँ बस्नुहुन्छ, किन त्यस्तो?
घरमा बसा, म तिमीलाई केरा ल्याइदिन्छु, तिमीलाई बिस्कुट ल्याइदिन्छु, चाउचाउ ल्याइदिन्छु भनेको जस्तो कुरा सरकारले गर्नुभयो अहिले। त्यो कुरो त हामी मानेर बसिरहेकै छ त हामी अहिलेसम्म। अहिले त के छ त, अब जग्गा पनि दिने छैन, जमिन पनि दिने छैन, विकल्प पनि गरेको छैन जस्तो कुरो गरेको छ उहाँले। उहाँको पुरै त्यही झोलको यादना चाहिँ यो खोरी किन दिएको त? पुरो 5-5 लाख 10-10 लाख लगाएर ज्याम ज्याम लगाएर दिँदै भइहाल्थ्यो नि त। त्यो जाबो किन 25,000 के गर्यो? त्यो 25,000 हामीलाई जमिन आउँछ त्यो किन्नलाई? अहिले आउँछ
जमिन त सरकारले हेर्दैछ नि तपाईँहरूलाई।
त्यो जमिन हेर्छ भनेर त्यसले 15 दिनमा एक हप्तामा विकल्प गर्छु भनेर गर्नु भएको हो नि त। अहिले
भनेपछि तपाईँलाई 5 लाख भयो भने जग्गा जमिन नि नचाहिने रहेछ, केही नचाहिने रहेछ।
होइन, हाम्रो रात घरको क्षतिपूर्ति मात्रै त्यति चाहियो हामीलाई। 10 लाख 20 लाख 15 लाख गएको छ, त्यो क्षतिपूर्ति त चाहियो हामीलाई, जीवन पनि चाहियो हामीलाई। हामी जुन ठाउँमा बसेको छ त्यहाँ विकल्प गरेन भने हामी त्यहाँ गएर बस्ने नै छौँ, त्यहाँसँग लडाइँ गर्ने नै छौँ, यो सरकारसँग हामी लडाइँ गर्दैछौँ, गर्छौँ हामी, छोड्दिनँ।
उनीहरूलाई मात्रै चाहिन्छ, बाबुआमा मार्ने हो, 70-80 वर्षकोलाई मार्ने हो तपाईँहरू?
हामीले साथ सपोर्ट होस् उहाँहरूलाई एउटा
के भन्न खोज्नु भएको के 60-57 वर्षको मान्छे चाहिँ चाहिँदैन यो देशमा, त्यसको सल्लाह सुझाव चाहिँदैन।
स्वतन्त्र रूपमा आउनु पऱ्यो नि त, पार्टीदेखि झोला बोकेर आउने।
प्रधानमन्त्रीले गरेको काम नराम्रो हो र भने
एउटा माछा जस्तो के युवा
त्यसो
तपाईँ पार्टीदेखि आउनु भयो नि त।
मात्रै भरेर देश चल्छ?
हामी त हो, हामी हिजो पनि सङ्घर्ष गर्दा आएको, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ।
के पुरानो नेता चाहिँदैन?
पुरानो नेता चाहिँदैन भनेर फाले होइन त तपाईँहरूले?
कसैले भने हामी त सरकारमै गएको छैनौँ त, हाम्रो पार्टी त अहिलेसम्म सरकारमा कुनै
कुन पार्टी हो?
सरकारमै छैन तपाईँको पार्टी हो, तपाईँको पार्टी।
गएकै छैन।
हामी
नेपाली कम्युनिस्ट पार्टी माओवादी
हामी पार्टी साथी, हामी हो मान्छे हौँ हामी, तर हामी कस्तो छौँ भने हामी चाहिँ जो मान्छेले राम्रो काम गर्छ त्यसलाई नै पार्टीले हामी समर्थन जनाउँछौँ।
सरकारमा गएको छैन हामी कुनै पदमा पनि गएको छैनौँ। हामी अहिलेसम्म जनताकै पक्षमा, हामी उत्पादनमा देशलाई चाहिँ आत्मनिर्भर बनाउँछौँ भनेर अगाडि हाम्रो नगरदेखि जिल्ला प्रदेश केन्द्र सबै ठाउँमा
तर बालेनले गरे के खै त? एउटा कुरा सुन्नुहोस् तपाईँहरू, उहाँ चाहिँ के भन्छ शिक्षाको लागि कत्रो चाहिँ ठुलो कुरा गर्यो हो,
हो नि, प्रधानमन्त्री बालेन शाहले शिक्षाको लागि ठुलो कुरा गर्नु राम्रो हो त।
शिक्षाको लागि कत्रो कुरा गर्यो भन्नुहोस्।
राम्रो गर्नुभयो त।
उहाँ एडमिसन पुरानोलाई
त बालेन जति सुस्ता खुट्टा अहिलेसम्म कुनै
एडमिसन गर्न नपाउने नपर्ने नयाँलाई मात्रै एडमिसन गर्यो भरे लास्टमा के भयो थाहा छ? अहिले डबल लिएका छन् झन् बोर्डिङकाहरूले एडमिसनलाई स्वाट्टै काटेर के गरेका छन्
कसरी भएन? जनताले सरकारी स्कुललाई
बोर्डिङ किन पढ्नु पर्यो क्या?
अनेवाल
सरकारी स्कुल पढे भएन भने
सरकारीमा ठाउँ हुनु परेन, भए भरको भेडा बाख्रा व्यवस्था गरेर चाहिँ लाख लाख त्यहाँ
सरकारी स्कुल बोर्डिङको विरुद्धमा होइन।
म त मेरो त बच्चा तिनवटा छन्, मेरो बच्चा
प्रधानमन्त्री बालेन शाहले सरकारी स्कुललाई प्रायोरिटी दिनको लागि यस्तो निर्णय गरे अनि विरोध गर्ने तपाईँ जे पाए त्यही
सरी कस्तो कस्तो जे पाए त्यही विरोध होइन, यो विरोध होइन, उहाँले गरेको जुन कुरालाई खण्डन गरेका उहाँले
विरोध गर्न पाए भन्दैमा विरोध गर्न भएन। त्यसो भए प्रधानमन्त्री बालेन शाहले के गरे त त्यस्तो नराम्रो काम, राष्ट्रघात के गरे भन्नुहोस् न त।
राष्ट्रघात के गरे
के गरे भन्नु?
जनतालाई जिउँदै मर्ने काम गर्यो, अरू के गर्नु?
यहाँ सुन्नुहोस्
जनता जिउँदै कहाँ मरेका छन्?
किन मरेन? भात खान नपाएपछि, पानी खान नपाएपछि होलिङ सेन्टरमा भनिरहेको छौँ।
सुन्नुहोस्, के को लागि हामी राजनीति गर्ने मान्छे होइन भन्नुहोस् त, होइन?
सुन्नुहोस् न, एउटा मेरो प्रश्न, नम्र भाषामा एउटा प्रश्न, तपाईँहरू सुकुम्बासी हो कि नै?
हजुर भन्नुहोस् त, हामी सुकुम्बासी होइन।
अनि होइन भने सुकुम्बासीको आन्दोलनमा के नाम लिएर आउनुभयो
यस्तो
सुकुम्बासीले आह्वान गरेर आएको हाम्रो पार्टीले।
सुन्नुहोस्, मैले कति पटक पटक भन्नु, सुकुम्बासी बस्तीमाथि गरेको अन्याय अत्याचार शोषण दमन जति पनि छ नि, सुन्नुहोस् सुन्नुहोस्, कस्तो सुकुम्बासी मेरा आफन्त पनि छैन।
भन्नुहोस्? तपाईँलाई लागेको होला त्यो सुकुम्बासीले भन्नु पऱ्यो नि त यो कुरा त।
कारण सुन्नुहुन्छ, हिजो घरमा पनि पुर्खामा केही छैन, उसको सानो सन्तान कसैको छैन, सात पुस्तेको उसको घरमा छैन। आज त जडीबुटीको बस्तीबाट झरेर हेरेको छ उसको।
मलाई देऊ भने छैन त सुकुम्बासी
अनि के गर्ने त?
मलाई
सधैँभरि खोलाको किनारमा सधैँभरि बाढीले बगाइरहोस्, उनीहरूका चाहिँ बालबच्चाहरूले शिक्षा स्वास्थ्यबाट गुज्रिरहन्, तपाईँहरूलाई सुरक्षित ठाउँमा वासस्थानमा लान्छु भनेर त्यहाँबाट बस्तीबाट असुरक्षित भयो भनेर लानु भनेको अपराध हो।
खै त अहिले सुकुम्बासीका बच्चा कहाँ स्कुल जान पाए त?
ठिक छ, ल ठिक छ। उहाँले त्यो एकदम ल सोच्नु भएको छ, यो खोलाको किनाराबाट राम्रै ठाउँमा विस्थापित गरौँ भनेर चाहिँ उहाँले सोच्नु भएको हो।
हुन्छ
विस्थापित गरौँ, स्थापित नगरौँ भनेर सोचेको हो।
हो, विस्थापित होइन, त्यहाँ खोलाबाट विस्थापित, राइट भन्नु, खोलाबाट विस्थापित तर दीर्घकालीन स्थापित भन्दै हुनुहुन्छ।
अनि के भयो? खै त स्थापित होइन, स्थापित होइन, स्थापित होइन, स्थापित होइन।
आजको भोलि हुन्छ त?
आज आज त्यो के अरे सुकुम्बासी हटाएको कति होला भन्नुहोस् त?
आजको भोलि हुन्छ। राज्यका चरण हुन्छन्, राज्यका अङ्ग हुन्छन्, राज्यका काम गर्ने तरिका हुन्छन्।
सुकुम्बासीलाई हटाएको कति भयो ल भन्नुहोस् त?
हुन्छन्।
डोजर लगाएको कति भयो भन्नुहोस्?
अनि आजको भोलि हुन्छ त?
आज भेडा बाख्रा जस्तो पोसिदिने त्यहाँ एकजनाले।
एकजनालाई दिने हो त? सङ्घर्षको बेला जनताहरू भोको भएर सडकमा पनि आउँछन्। यदि देशमा क्रान्ति चाहिएको छ, देशमा परिवर्तन चाहिएको छ, जनताहरूलाई वास्तविक जग्गा चाहिएको छ भने एक वर्ष दुई वर्ष होइन 5 वर्ष पनि पर्खन सक्नु पर्यो नि त, परेन?
परिवर्तन के दियो यो नयाँ सरकारले? परिवर्तन चाहिँ के दियो?
म एउटा कुरा भन्नु,
तपाईँहरू भन्नु आफै।
यतिका वर्षसम्म चाहिँ आफ्नो नाममा नहुँदा भएको थियो 30 वर्ष 35 वर्ष, जम्मा 3 महिनामा तपाईँहरूले उचालेका घरमा किन
बस्न त पाएको थिएन त,
तपाईँले के भन्नुभयो?
उचाल्नुहुन्छ यसरी?
कति वर्ष बसिरहेको हो कि
बस्न त पाएको थिएन त उनीहरूले। आफ्नो छाप्रामा बसेर आफै खाना पकाएर त खान पाएको थिए नि त।
हजुर सुकुम्बासी हो?
अहिले उनीहरूले खाना पकाएर खान पाएको छन्?
हजुर हो। कहाँको सुकुम्बासी?
होल्डिङ सेन्टरमा
हजुर अहिले कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ?
मैले भन्न खोजेँ
हजुर कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ, बाहिर बस्छौँ।
बाहिर हुनुहुन्छ। हामी होल्डिङ सेन्टरको कुरा गरिरहेको छौँ।
मैले के भन्न खोजेँ?
सुकुम्बासी दर्शक पनि हामी देखिरहेका छौँ।
करोड लाखौँ करोडको घर भत्केछ बाबु, 25,000 के हुन्छ भन्नुहोस् त? पाउँछ?
कति लाखको घर थियो?
त्यो त नभनौँ, त्यो 2030-40 बनाउँदै गर्दाखेरि पुगेको थियो होला, झन्डै 50-60 लाखभन्दा बेसी खर्च भएको छ। कस्तो घर बढाउँदै गएको छ, बढाउँदै गएको छ। त्यो 53 वर्षको वर्ष गरेको दुःख सुख गरेको कमाइ त्यही घरमा गएको छ। त्यो त त्यहाँनिर अझै त्योभन्दा हामीले गरी खाने सानो दोकान त्यो पनि ध्वस्त भएको छ त्यहाँनिर। त्यो हुँदैन। र म के भन्न चाहन्छु भनेदेखि मैले त अब हामी काठमाडौँको महामेयर बालेन्द्र शाह मेयर हुँदाखेरि चाहिँ एकदम पढे लेखेको मान्छे, इन्जिनियर भएको मान्छे, देशको महानगरको विकास गर्छु भन्थ्यो। तर म चाहिँ उहाँलाई के भन्नु चाहन्छु भनेदेखि कुन युनिभर्सिटीमा पढेको, कुन देशमा पढेको हो, उहाँले इन्जिनियर मात्रै बनाउने काम गर्थ्यो, सधैँ बिगार्ने काम मात्रै गरिरहेको छ, भत्काउने र तोड्ने, फ्याँक्ने, लात्ताले हान्ने, महानगरमा भने कहिले ठेला पल्टाउने, कहिले सटर हान्ने, भत्काउने मात्रै काम सिकेको क्या यो प्रधानमन्त्री जस्तो लाग्छ म। र त्यो माथि भन्दाखेरि अहिले हामीले फेसबुकतिर मिडियातिर आउँछ नि त, उहाँ त के अरे कुलगतमा लागेको छ भन्ने पनि कता कता सुन्छ। त्यस्तो हो भनेदेखि चाहिँ नि यो भर्खर मेरो छोरा जस्तो भन्दा सानो छ कि त्यो हुनसक्छ। त्यो हो भनेदेखि सल्लाहकारहरूले, त्यहाँको प्रधानमन्त्रीको सल्लाहकारहरूले 2 महिना जति त्यो सुधार गृहमा राखेर चाहिँ त्यो बारी छुट्यायो भने राम्रो हुन्छ। होइन होइन होइन, हामीले आरोप लगाएको होइन, फेसबुकतिर देखेको छ, कालो चस्मा लाउँछ र चन्द्र रक्सी खान्छ के खान्छ भनेको सुनेको छ नि, सबैले सुनेको छ नि त, त्यो कसरी चाहिँ आएको छ नि। त्यसो हो भने होइन होइन, खाएकै देख्यो, फेसबुकमा देखाएको छ, हेर्नुहोस् न तपाईँहरू, देखेको छ हामीले।
त्यो समस्या हुनु पऱ्यो भने नि होइन, उब्जनी हुनु पऱ्यो होइन। पहाडको जग्गा के गर्छ, डाँडामाथिको जग्गाले के गर्छ?
बाँदर लाग्ने डाँडाको जग्गा के गर्नु होइन?
अब तपाईँलाई चाहिँ एक वर्ष काम गरेर 3 महिना खान पुग्दैन, त्यस्तो भएर चाहिँ नि त्यो अप्ठ्यारो छ।
ए तपाईँ कहाँ बसिराख्नु भएको छ?
को?
तपाईँ चाहिँ कुन बस्तीमा पहिला?
अहिले म यता बसिरहेको छु, यो पाथिभरा।
ए हस्, धन्यवाद।
बालेन पढ्दैन पढे बुझ्दैन बुझी जान्दैन अनि बालेन भनेर हुन्छ? कहिले हुन्छ? कुन कारणले बालेन? के कारणले सरकार?
कसलाई कुट्नुपर्ने कुट्न चाहिँ
होइन, अधिकार दिने होइन, लिने हो, तानेर लिने हो। मानलाई मान साललाई नभए हानका हान भन्छ, त्यसरी हो। मुर्कीले हान
बुढेसकालमा हान भन्नुहुन्छ,
जसले कब्जा गरेको छ यो नेपाल सरकार संसार सरकारी भनेर हुन्छ। अब जसले अब यो आएको नयाँ सरकारले किन घर भत्कायो, किन जनतालाई रोडमा पुऱ्यायो, के कारणले, कुन कारणले गर्यो भन्नुहोस् त?
अब कसलाई हान्ने त अनि?
हजुर, कसले जसले दिने त्यसलाई समातेर कटाले समातेर माइके मडलमा लिएर पचास त सब जनता मिलेर के गर्नुहुन्छ तपाईँहरू?
कसलाई हान्ने?
के गर्दै हुनुहुन्छ तपाईँहरू?
प्रधानमन्त्री गृहमन्त्रीलाई हो।
जो हो जसले गर्छ, जसलाई परेको छ, जो रोडमा हुनुहुन्छ, जो महिला पीडामा हुनुहुन्छ, जसको घर भत्किया छ, जो रोडपाती हुनुहुन्छ, पहाडपट्टि पनि अहिले यतिखेर घर भत्किएर रोडपट्टि हुनुहुन्छ, जम्मै संसार महिलाहरू पुरुषहरू किन भत्क्यो यो घर? के कारणले भत्क्यो? किन यो 20औं वर्ष पहिलादेखि नभत्केको घर के कारणले अहिले भत्क्यो?
डोजरले
सारा कुनतिर बुन्ने संसार भत्काउने, संसार डराउने, संसार पोल्ने, संसार र्याप हान्ने, त्यो सुर मिल्दैन कहिले नि।
डोजरलाई पनि पछार्ने हो अब।
आउनुहोस्, सब उठ्नुहोस्, जनता सब मिडियामा आउनुहोस् के। फेरि टिकटकमा हेर्नुहोस् बिमला आमा भनेर फेसबुकमा हेर्न सक्नुहुन्छ।
यो टेन हटाउनु आमा, आमा यो टेन हटाएर सबै उठ्नु अब।
हजुर, टेन किन हटाउने?
यो टेन लाएर बसेको छन्।
जबसम्म हाम्रो माग पुरा होइन, बाटोमा सुत्नुहोस्, बाटोमा सुत्नुहोस्, गाडी हिँड्ने बाटोमा सडकमा सुत्नुहोस् क्या, सुत्नुहोस्, काम गराउनुहोस् क्या।
हिजो अस्ति कहाँ जानुभएको थियो त? यस्तो चर्को
जसरी घर बच्चाको छ त्यसै गरी काम गराउनु होला के।
हिजो अस्ति कहाँ जानुभएको थियो?
हजुर, म त कमल बिनामा हुन्छु।
अलि बिमारी छु म, मेरो यो किडनी
अरूलाई रोडमा सोध्नुहोस् भन्नुभयो, तपाईँ सोध्नुहुन्छ त?
को मेरो त घरै छैन, म त मलाई बोल्न डरै छैन, म त
तपाईँ
तपाईँ त आज यस्तो चर्को घाममा कसरी चाहिँ रोडमा सुत्न सकिन्छ भन्नुहोस् त?
सुतिहाल्छु। किन सुत्नु बाध्य भयो नि त, घर भत्काएपछि कसैलाई के को पिर, कसैलाई घर फेरि के को खानाको धन्दा
पीडितको छाला पिल्साउने काम नगर्नुहोस् त तपाईँ आमा।
होइन, पिलेको छाला होइन, जनता नेताको छाला पिल्साउनु पर्यो। अब समातेर ल्याएर नेताको छाला यो घर जसले भत्काउँछ, जोदर जसले लाउँछ त्यसको छाला पर्नु पर्यो, चिमाटेर यात्रा चिमाट्नुहोस् ल।
हो,
दिन्छु भनेकै छन् त तपाईँले त।
कहाँ दियो घर भत्काएर दियो, कहिले दियो?
हो,
भत्कै हुँदैन, त्यो
सुमिता जो पीडित हुनुहुन्छ उहाँहरू चाहिँ
डोजरको ड्राइभरलाई पनि आक्रमण गर्ने।
त्यो हुँदैन भएको। यहाँ सुन्नुहोस्, भत्काएर कहिले हुन्छ? पाएको बच्चा खेर गएपछि फेरि पाउँछु भनेर हुन्छ, फेरि बिहा गरेर हुन्छ?
बाटो बनाउँदा होस् वा विकास गर्नको लागि विकास त भइ नै हाल्छ।
त्यो बाटोको कुरा हुँदैन, त्यो खोला पऱ्यो खोला बग्छन् भनेर होइन, त्यो देखाएको डोनरहरूलाई देखाएको विदेशी डोनर, विदेशी डोनर
त्यसो भए भन्नुहोस् बालेन्द्र शाह। चस्मा ढल्काउनु भएको छ, चस्मा ढल्काउनु भएको छ, सुनको दाँत लगाउनु भएको छ, सुनको
त्यो चर्चमा ढल्काइहाल्छ नि। त मैले भनिसकेँ त, मेरो 20 वर्ष अगाडि घर भत्काएको प्रचण्डको कार्यकर्ताले के, म पनि चोट अपाङ्ग छोरी, मेरो छोरा एउटा घटना भएको हो, मलाई पीडा छ कि, तर जस्तै मलाई पीडा सबै जनतालाई पीडा पर्यो भन्ने म चाहन्छु कि।
दाँत पनि लाउनु भएको छ त, सुनको दाँत पनि रहेछ। तर तपाईँ आमा आमा आमा, तपाईँ त अनि सुनको दाँत भएको सुकुम्बासी भन्छन् नि।
कस्तो सुनको दाँत त भन्छन् भनेर त्यो हुँदैन, त्यो सुनको दाँत होइन के, जो सुकुम त्यसको हुकुम भन्ने जस्तो कुरा बुझ्नु।
खास के को रहेछ दाँत?
हजुर,
के को रहेछ दाँत?
दाँत, अब दाँतको किन कुरा गर्नुहुन्छ तपाईँ? भत्या घरको बनाइदिनुहोस् न, दाँतको मेरो दाँतको किन कुरा गरे?
खाने गाँसै बन्द भयो होइन, खाने गाँसै बन्द भयो होइन।
म त मर्ने बेला भइगयो, आधी उमेर गइगयो। रुवाबासी हुने महिलाहरूलाई पुरुषहरूलाई चाहिँ बाँसघाँस दिनु न, मेरो कुरा नगर्नुहोस्।
बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहले म चिन्दिनँ त, मैले भनिसकेँ त।
अब सुनको दाँतले के चपाउने?
जसले गर्छ चोट त्यसलाई माग्छ भोट बनाएको, त्यसलाई कसले भत्काएको त्यसलाई समातेर ल्याएर यहाँ पछार्नुहोस् त, मैले भनिसकेँ त।
अनि हुकुम दिने त प्रधानमन्त्री त हो नि, तपाईँहरूको सुकुम्बासीहरूलाई मन्त्रीलाई नै चिन्दिनँ भन्नुहुन्छ।
अरू मन्त्री बनेर हुन्छ, बुझ्दै नबुझ्ने मन्त्रीले कहाँ राखेको तपाईँ? किन रोडबाट बनाएको?
अब सुकुम्बासीलाई
अब गएर भन्नुहोस्, बालेन शाहको घरमा भन्नुहोस्, जग्गामा बस्नुहोस्, गाडी लिएर हिँड्नुहोस्, उहाँ मन्त्री बन्नुहोस्, सिट छोडेर चाहिँ उहाँलाई सिट छोडेर मन्त्री बन्नुहोस् तपाईँहरू।
आमा आमा ए आमा आमा, अब सुकुम्बासीलाई चाहिँ खान दिनै छोडो, त्यहाँ खानपान बन्द गरिसक्यो भन्छन्, सुनको दाँतले के चपाउने अब तपाईँले?
खानपान अब होइन, अब के चपाउने? बालेनको घर चपाउने, बालेनको गाडी जग्गा घर चपाउने कुरा बुझ्नुहुन्छ? त्यस्तै होइन कुरा, बिमला आमाको कुरा चपाउने, बस्ने, बास बस्ने, जग्गामा कुरा हुँदैन, त्यहाँ गएर बस्नु होला क्या।
बालेनको घर चाहिँ चपाइदिने नि।
बिमला आमाको भनाइ त्यो हो, टिकटक र फेसबुकमा हेर्नुहोस् त्यो हो।
आमा माहौल तताउनु भएको हो के हो?
माहौल होइन,
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म मन्त्री नै चिन्दिनँ भन्छ त, मैले मन्त्री नै चिन्दिनँ भन्छ, बाली नै चिन्दिनँ मैले।
बालेन्द्र शाहलाई चिन्नुहुन्न।
म भनिदिन्छु, ग्यारेन्टी दिन्छु।
शान्तिनगरतिर नक्कली लाल पूर्जा छन् है।
लाल लो यो पैसा खुवाएर लाल पूजा निकालेको छ तिनीहरूले। लो छानेर देखाओस् त, सबैलाई त्यो टोटललाई देखाउँछ त, त्यो कति निस्किँदो रहेछ जग्गा भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ। हामीलाई सुकुम्बासी भत्काए हामीलाई त केही टेन्सन छैन। हामी दुखी हो, यसै दुखी उसै दुखी, हामी यसै गरिब उसै गरिब होइन।
अब सरकारले 15,000 25,000 दिएर घर पठाउने भनेको छ, अब कहाँ जानुहुन्छ त?
यो जाँदैन, लिँदा पनि लिँदिनौँ, जाँदा पनि जाँदिनौँ, किनभने घर छँदा त छैन त कता जानु, त्यसले कहाँ लगेर बनाइन्छ पाँच
रुपियाँले टिक्न नसक्ने भन्ने हुन्छ र?
होइन, सुकुम्बासी र अरूको तुलना गर्नेसँग सरोकारको विषय रहँदैन होला यो, होइन? यो वर्गसँग सम्बन्धित विषयहरू र सुकुम्बासीहरू लामो समयदेखि पिल्सिएर 53 वर्षदेखि बसोबास गरेको एउटा इतिहास जुन हटाइएको छ,
होइन, बस्नकै लागि त 25,000ले पुग्छ होला नि त, उहाँहरूलाई जग्गा दिनलाई त अर्को कुरा भयो।
बस्नको लागि होइन नि त, बसेको घरबाट उजाड गरिसकेपछि 25,000 विकल्प हुँदैन भन्ने हो। त्यही भएर उजाड।
प्रधानमन्त्री बालेन शाहलाई तपाईँको फट्ट कुरा के हो?
बालेन शाहले तत्काल अब 60 दिनभित्र भन्नुभएको थियो, अब 70 दिन पुगिसकेको छ। तपाईँले तत्काल यो अब सही सुकुम्बासीलाई व्यवस्थापन गरेर दिनुपर्नेलाई दिएर अनि तपाईँले फेरि आउँदा चुनावमा फेरि एउटा परिणाम आउने मुखी काम गर्नु पर्यो सबैभन्दा ठुलो, किनभने जनतालाई यसरी विचलित पार्न मिल्दैन। अब फेरि पटुवा नबसेकालाई फेरि 25,000 खर्च दिएर अब कहाँ पठाउने? त्यस कारणले उनीहरूको जाने ठाउँ कहाँ? त्यस कारणले गर्दा
25,000 पैसा दिएर पुरानो पहाडको घर पठाइदिने भाडा हो भन्ने छ सरकार।
पहाडमा हुने कता जान्छ, नहुने कहाँ जान्छन्? अब त्यो
पहाडको हुने त जानु पर्यो नि घर, होइन?
पहाडमा हुने जालान्, नहुने कहाँ जाने त?